नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 113। भरत भरद्वाजसित भेट गरेर अयोध्यातिर लाग्दछन्। यसपछि रामचन्द्रको खराउ हात्तीको टाउकोमा राखी मनसा केही प्रसन्न भई भरत शत्रुघ्नलाई साथमा लिएर रथमा सवार भए। वशिष्ठ, वामदेव, दृढ व्रतको पालना गर्ने जाबाली तथा सल्लाह दिनमा चतुरा सबै मन्त्रीहरू अघि अघि लागे। रमणीय मन्दाकिनीको तीरमा आएपछि चित्रकूट महापर्वतको प्रदक्षिणा गर्दै यिनीहरू पूर्वतिर लागे। अनेक प्रकारका राम्रा राम्रा धातुहरू हेर्दै भरत आफ्नो फौज लिएर चित्रकूटदेखि उत्तरतिर लागे। चित्रकूटको नजिकै भरतले भरद्वाज मुनि बस्ने गरेको एउटा आश्रम देखे। कुललाई प्रसन्न गराउने बुद्धिमान भरतले भरद्वाजको आश्रम नेर आइपुगेपछि रथबाट ओर्ली उनको चरणमा ढोक दिए। तब मुनिले प्रसन्न भएर भरतलाई भने, हे बाबु, कार्य त सिद्धि भयो, रामसँग भेट त भयो होला। बुद्धिमान भरद्वाजले यसो भनेको सुन्दा धर्ममा प्रेम राख्ने भरत उनलाई भन्न लागे, मैले र मेरा गुरुले दृढ विक्रमी रामचन्द्रसँग फर्कने प्रार्थना गर्दा मनमा प्रसन्न भई उहाँले वशिष्ठजीलाई यस्तो जवाफ दिनुभयो, 14 वर्षसम्म मैले वनमा वास गर्ने पिताको जो प्रतिज्ञा छ, म सोही प्रतिज्ञाको पूरा तवरले पालना गर्दछु। महाबुद्धिमान कुराको मतलब बुझ्ने वशिष्ठले यो कुरा सुनेर बल्लमा सिपालु भएका रामचन्द्रलाई भने, प्रसन्नतापूर्वक यो सुवर्ण भूषित पादुका दिएर, हे महाप्रज्ञा, तिमी अयोध्याको कल्याण गर्नमा तत्पर हौ। वशिष्ठले यसो भनेपछि पूर्वतिर मुख फर्काएर बसेका रामचन्द्रले राज्यको पालन गर्ने सामर्थ्य भएका सुवर्णभूषित यी पादुका मलाई दिए। महात्मा रामचन्द्रको आज्ञाले म फर्केर आएँ। उनको पवित्र पादुका लिएर अयोध्या जान लागेको छु। महात्मा भरतका यी मिठा कुरा सुनेपछि भरद्वाज मुनि झन मिठो कुरा भन्न लागे। उत्तम चरित्र भएका हे नरश्रेष्ठ, तिम्रो लागि यो आश्चर्यको कुरा होइन। जसरी तल झरेको पानी एक ठाउँमा जम्मा भएर स्थिर रहन्छ, त्यसै गरी दाजुको अनुकरण तिमीमा स्थिर भइरहनेछ। तिमी जस्ता धार्मिक र धर्ममा प्रेम राख्ने छोरा हुनाले महाबाहु तिम्रा पिता दशरथ आफ्नो ऋणबाट मुक्त भए। महाबुद्धिमान ऋषिले यति भनिसकेपछि भरतले हात जोडेर उनको चरणमा ढोक दिए र जानलाई बिदा मागे। भरद्वाज मुनिलाई बारम्बार प्रणाम गरेर भरत आफ्ना मन्त्रीहरूलाई साथमा लिई अयोध्यातिर लागे। घोडा गाडी, बैलगाडी, घोडा हात्तीले गर्दा विशाल रूप धारण गरेको भरत पछि पछि लागेको त्यो फौज फेरि फर्कियो। यसपछि भेल उठिरहेको दिव्य यमुना नदीलाई पार गरी यिनीहरू पवित्र जल भएकी गङ्गा नदीको किनारामा पुगे। भरतले अति उत्तम जलले भरिएकी गङ्गालाई आफ्ना कुल कुटुम्बीको साथमा पार गरेर सेनालाई साथमा लिई रमणीय शृङ्गवेरपुरमा प्रवेश गरे। शृङ्गवेरपुरबाट यिनले फेरि अयोध्या सहर देखे। दाजु र बाबु नभएको अयोध्या देख्दा यिनी बडो दुखित भई सारथीलाई भन्न लागे, हे सारथे, हेर यो अयोध्या सहर कस्तो ध्वस्त भएको छ। अब यसमा अलिकता पनि शोभा देखिन्न। अहिले यसको न पहिलाको आकार छ न आनन्द नै छ। मानिसहरूले आनन्द मनाइरहेको शब्द नसुनिनाले यो बडो हीन अवस्थामा परेको देखिन्छ।